नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, मधेसी मोर्चाको जारी आन्दोलनका कारण र सँगसँगै भारतीय अघोषित नाकाबन्दीका कारण पनि देशको सम्पूर्ण व्यवस्था एक किसिमले भन्यो भने ठप्प प्राय छ। विद्यालयहरू खुल्न सकेका छैनन्। उद्योग धन्दा हेऱ्यो भने उद्योग धन्दाको अवस्था पनि त्यस्तै दयनीय छ, चौपट छ। र खास गरी आपूर्ति व्यवस्थालाई अस्तव्यस्त बनाइरहँदाखेरि आपूर्ति मात्रै होइन, आपूर्ति प्रणाली मात्रै होइन, त्योसँग जोडिएर देशका धेरैजसो क्षेत्रहरूलाई यसले नराम्रोसँग गाँजेको छ, नकारात्मक प्रभाव पारेको छ। र यो लम्बिँदै गर्दाखेरि आजको दिनसम्म आइपुग्दाखेरि पनि अझै सरकारी तवरबाट गरिएका प्रयासहरू पर्याप्त भएका छैनन् भनेर आलोचनाहरू आइराखेका छन्। र यो बीचमा अब यी समस्याहरूको समाधान कसरी खोज्न सकिन्छ, सरकारले के कस्ता पहल कदमीहरू चाल्नु आवश्यक देखिन्छ, यो र यस्तै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ उद्योग मन्त्री सोम प्रसाद पाण्डे। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
कसरी बितिरहेको छ यहाँको दिनचर्या? यहाँले मन्त्रालय सम्हाल्नु भयो, लगभग एक महिना बित्यो।
अब कसरी बित्या छ भनेर प्रश्न गर्नुभयो, धेरै अप्ठ्यारोसँग। अहिले मुलुककै परिस्थिति एक खालको अत्यन्तै जटिल रहेको र खास गरेर विगतमा अब हामीले जुन प्राकृतिक नियति भोग्नु पर्यो, 2072 वैशाख 12 र 29 को भूकम्पले मुलुक थिलो थिलो रहेको अवस्था थियो र नेपाली जनतामा कुनै पनि खालको उत्साह उमङ्ग थिएन। त्यो अवस्थाबाट नेपाली जनता गुज्रिरहेको अवस्था थियो र त्यसमा अहिले पछिल्लो कालमा आएर भारतीहरूबाट जुन खालको अघोषित खालको नाकाबन्दी भएको छ, त्यसले गर्दा अझै नेपाली जनताको जनजीवन अझै अस्तव्यस्त भएको छ र अझै धेरै निराश र एक खालको मान्छेमा चाहिँ उत्साह कम भएको अवस्था छ। र यसले गर्दाखेरि हामी सबै जिम्मेवारी लिएका मान्छेहरू पनि, सरकारमा बसेका मान्छेहरू पनि अब त्यो जुन उत्साहका साथ जसरी हामीले कामलाई अगाडि बढाउनु पर्ने त्यो बढाउन सकिरहेका छैनौँ। तर हामी प्रयत्नरत छौँ र हामी यसलाई कसरी अब यो सबै कुराको सेटल गर्ने, कसरी यसलाई चाहिँ एउटा व्यवस्थापनमा ठिक ढङ्गले अगाडि बढाउने भन्ने विषयमा हाम्रो चाहिँ सोचिरहेका छौँ। त्यसबारेमा धेरै छलफल अब हाम्रो मन्त्री परिषदको बैठकमा, त्योदेखि बाहेक हामी सरकारमा बसेका हामी मन्त्रीहरू र हाम्रो चाहिँ कन्सर्न त्योसँग सम्बन्धित व्यक्तिहरूसँग, सरकारका व्यक्तिहरूसँग हामी छलफल चलाइरहेका छौँ र हामी सकेसम्म चाँडो निकास निकाल्को निम्ति कोसिस गरिरहेका छौँ।
ती मुद्दाहरू र त्यसको निकासका विषयमा हामी एकछिनपछि जाउँला। त्योभन्दा अगाडि जस्तो तपाईँले सम्हाल्नु भएको मन्त्रालय उद्योग मन्त्री यहाँ हुनुहुन्छ।
हजुर
उद्योग मन्त्रालय त्यो मात्र जे जति उद्योग धन्दाहरू देशमा छन् त्यसै पनि चौपट थिए पहिला पनि, जस्तै यहाँले भन्नुभयो भूकम्पका कारण, भूकम्पभन्दा पहिला पनि उद्योग धन्दाहरू जुन हिसाबले जुन गतिमा अगाडि बढ्नुपर्ने थियो त्यो थिएन।
हजुर हजुर
कतिपय उद्योग धन्दाहरू बन्द हुने अवस्थामा पनि थिए।
थियो हजुर।
त्यो हुँदै भूकम्पमा हुँदै अहिले भारतीय नाकाबन्दी, मधेसी मोर्चाको आन्दोलन बन्द हुँदाखेरि उद्योग धन्दा, देशको उद्योग धन्दा कहाँ आइपुगेको रहेछ, यहाँले के पाउनुभयो?
अब यसमा एकदम राम्रो प्रश्न सोध्नुभयो। म उद्योग मन्त्रालय सम्हालेको झन्डै एक महिना भइसक्यो। अहिले जति असर गरेको छ हिजोको त्यो भूकम्पले र सँगसँगै अहिलेको जुन अघोषित नाकाबन्दीले र त्यसमा सँगसँगै तराईमा रहेको मधेसमा रहेको मधेस आन्दोलनले जुन खालको सबै कुरामा असर गरेको छ भने सबभन्दा ठुलो असर यही मन्त्रालयले गरेको छ। उद्योग मन्त्रालय अहिले लगभग प्राय ठप्प छ। देशको अर्थतन्त्रको मेरुदण्ड भनेको उद्योग मन्त्रालय हो। जबसम्म मुलुकमा अर्थतन्त्र सुदृढ गर्नको निम्ति उद्योग व्यवसाय फस्टाउँदैनन् तबसम्म मुलुकको अर्थतन्त्र सुदृढ हुन सक्दैन। त्यस कारण चाहिँ अब हाम्रो जीवनयापनका दैनिक उपभोग्यका सामानहरू पनि सबै उद्योग मन्त्रालय र उद्योगबाटै हामी उत्पादन गर्ने गर्छौँ। त्यस कारण चाहिँ यसको ठुलो भूमिका छ। चाहे त्यो मुलुकको अर्थतन्त्रलाई सुदृढ गर्ने कुरा होस्, जिडिपीको ठुलो हिस्सा यही उद्योग मन्त्रालयले लिएको हुन्छ र त्यसको सँगसँगै जनताले उपभोग गर्ने सबै सामग्रीको उत्पादन पनि यही उद्योग मन्त्रालय उद्योगबाट उत्पादन हुने गर्छ। अहिले चाहिँ त्यो सबै कुरामा लगभग लगभग अब ठप्प रहेको अवस्था छ। एकाध सानतिना केही उद्योगहरू बाहेक लगभग हाम्रो चाहिँ अहिले 90-95% झन्डै 100%को अवस्थामा उद्योगहरू बन्द छन् र सबभन्दा ठुलो असर चाहिँ यसैलाई गरेको छ। यसले गर्दाखेरि उद्योग धन्दा र उद्योग मन्त्रालय अत्यन्तै एउटा अप्ठ्यारो अवस्थामा छ अहिले चाहिँ।
जस्तै यो बिचमा नि, जस्तै उद्योग धन्दाहरू चौपट भइरहँदाखेरि यसले देशको अर्थतन्त्रलाई नराम्रोसँग असर पारिरहँदाखेरि कतिपय निजी क्षेत्र, उद्योग वाणिज्य महासङ्घ, नेपाल चेम्बर अफ कमर्स लगायतले पटकको पटक ध्यान आकर्षण गराएको छ सरकारको, हामी मिलेर गरौँ, के के गर्न सक्छौँ, देशको अर्थतन्त्रलाई यसरी अप्ठ्यारो पार्नु हुँदैन भनेर उनीहरूले आवाज पनि उठाएको सन्दर्भमा अब निजी क्षेत्रसँग पनि मिलेर अब यो समस्यालाई अलिकति न्यूनीकरण गर्ने उपायको बारेमा के सोच्नु भएको छ?
होइन, सोचेका छौँ, हामी धेरै छलफल पनि चलाएका छौँ। निजी क्षेत्रसँग हाम्रो धेरै पटकको इन्टरेक्सन भइसक्यो।
त्यसको सँगसँगै उहाँहरूले पनि जुन खालको हामीले बाटो यो बाटो जाउँ भनेर भन्नुभएको थियो, त्यो बाटोमा हामी सहयोग गरिराखेका छौँ। अब हालाकि हामीले जति गर्नुपर्ने उहाँको जुन खालको माग छ, जुन खालको उहाँको प्रस्ताव छ, त्यो प्रस्तावहरू पुरै पुरा भएको अवस्था त छैन, तर पनि हाम्रो सरकारको तर्फबाट गर्नुपर्ने कुराहरूमा जस्तो उहाँहरूले ड्राइपोर्टमा भएको सामानलाई फ्याक्ट्रीसम्म पुर्याउनुको निम्ति सुरक्षा कुरा गर्नुभएको छ, हामी त्यो सुरक्षा दिन तयार छौँ, दिइ पनि राखेका छौँ। त्योदेखि बाहेकका अरू अन्य अब पहल गर्ने कुरामा चाहिँ भारतीयहरूसँगको पहल, त्यहाँ कूटनीतिक तवरले कुरा गर्ने कुराहरूमा हाम्रो उहाँहरूको राय सल्लाह अनुसार त्यो पनि गरेका छौँ र हामी सकेसम्म उहाँहरूले दिएको सल्लाह सुझावलाई मनन गरेर हामीले सरकारको तर्फबाट सक्दो प्रयत्न गरेका छौँ।
ठिक छ। अब हामी जुन विषय राजनीतिक मुद्दा भनिन्छ, जसलाई जुन कुराहरूले गर्दाखेरि देशको यो अवस्था सिर्जना भएको छ, जुन मधेसी मोर्चासँगको जुन एक खालको विवाद भनौँ, असमझदारी, त्यसले यहाँसम्म देशले ल्याइपुर्यायो।
हजुर,
अब त्यो राजनीतिक मुद्दा यहाँले केही बेर अगाडि पनि भन्नुभयो, बैठकहरूमा मन्त्रीपरिषदको बैठकमा समेत छलफल भएको छ भनेर। हुन त पछिल्लो बैठकसम्म आइपुग्दा मात्रै राजनीतिक रूपले अलि बढी केन्द्रित भएको जस्तो देखियो। खास मन्त्रीपरिषदको बैठकमा यहाँहरूको बिचमा चाहिँ त्यो मुद्दाले कसरी प्रवेश भएको छ, छलफल कसरी चलिरहेको छ?
होइन, हामी हाम्रो मन्त्रीमण्डल गठन भइसकेपछि असोजको 25 गते मन्त्रीमण्डल गठन भयो, 2072 असोज 25 गते मन्त्रीमण्डल गठन भएको थियो र त्यसको लगत्तै हामी त्यही दिन बैठक बसेका थियौँ मन्त्री परिषदको। त्यो पहिल्यै बैठकमा हामीले छलफल सुरु गरेका थियौँ, कसरी अब यो समस्यालाई समाधान गर्ने, जुन खालको मुलुकको जनजीवन अस्तव्यस्त भएको, नेपाली जनताले जुन खालको पीडा भोग्नु परेको छ, यसलाई कसरी निकास निकाल्ने भन्ने विषयमा हामी सुरुकै दिनमा हामीले छलफल चलाएका हौँ। त्यस कारण चाहिँ हामी सुरुको दिनदेखि यसमा चाहिँ धेरै कन्सियस छौँ र धेरै यसमा चाहिँ सिरियसली लागेका छौँ।
तर औपचारिक रूपमा भारतलाई आग्रह गर्नेसम्म आइपुग्दाखेरि त मन्त्रीपरिषदको अघिल्लो हप्ताको बैठकसम्म हामीले कुर्नु पर्यो।
त्यस्तै त्यही होइन, त्योभन्दा अगाडि हामीले हाम्रो उपप्रधान तथा परराष्ट्र मन्त्री कमल थापालाई हाम्रो दोस्रो क्याबिनेटको बैठकले निर्णय गरेर कूटनीतिक छलफलको निम्ति, कूटनीतिक वार्ताको निम्ति हामीले पहलको निम्ति हामीले चाहिँ भारत पठाएका थियौँ। भनेपछि हामी त सुरुदेखि लागेका छौँ नि त्यसमा। अब कतिपय यो हाम्रा प्रयत्न सफल भए असफल भए आफ्नो ठाउँमा छ, त्यसले कति सार्थकता लियो, कति त्यसले चाहिँ हाम्रो चाहिँ यो सोचलाई पुरा गर्यो, त्यो आफ्नो ठाउँमा छ। तर प्रयत्न गर्ने कुरोमा हामी सुरुदेखि गरेका छौँ र त्यसपछिका दिनहरूमा पनि अब एउटा कुरा हामी अलिकति अप्ठ्यारो पनि मानिराखेका छौँ। अहिले जुन खालको अघोषित नाकाबन्दी छ भारतबाट, त्यो अकारण छ, त्यसमा कुनै कारण र कुनै खालको चाहिँ यसमा तथ्य सत्य छैन। किनभनेदेखि यदि तराई मधेसको आन्दोलनले रोकिएको भनेदेखि एउटा रक्सोल नाका सबभन्दा बढी रोकिएको हो, तर बेलैया नाका, सुनौली नाका त खुला छ, त्यहाँबाट पनि सामान आउन सकेका छैन। हाम्रो रुपैडिया नाका, नेपालगञ्जको नाका खुला छ, त्यहाँबाट पनि सामानहरू यथोचित रूपमा आउन सकेको छैन। त्यस कारण चाहिँ हामीलाई कता कता एक खालको यो अनुभूति भएको छ, यो अकारण किन यस्तो भयो भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। त्यस कारण चाहिँ तर अब यतापट्टि के छ भने यहाँले उठाउनु भएको ए म भन्दैछु, हजुर,
अब यसमा त कतिपय कुरा स्पष्ट के पनि देखियो भने जस्तै मधेस केन्द्रित भनेका दलहरूले गएर सीमानाकामा धरना बस्दिने बन्द गरिदिने र भारतले उनीहरूलाई सहयोग गरे जस्तो गरेर यता पठाउने सामानहरू नपठाइदिने। अब यसले त दुईतर्फबाट
होइन, अहिले तपाईँ हेर्नुभयो भनेदेखि सुनौली नाकामा कुनै अवरोध छैन, त्यहाँ कुनै खालको धरना, कुनै खालको अवरोध, कुनै खालका आन्दोलन त्यहाँ छैनन्। हामी नेपालगञ्जको नाका हेऱ्यौँ भने त्यहाँ कुनै खालको अवरोध, त्यहाँ कुनै खालको चाहिँ नाका के अरे रोक्ने खालको काम भएको छैन। त्यस कारण चाहिँ हामी यो त भन्न सक्दैनौँ कि यो सबै कारण चाहिँ मधेसवादी आन्दोलनको कारणले हो र मधेसको हाम्रो पार्टबाट, नेपालको तर्फबाट रोकिएको कारण रोकिएको भनेर हामी भन्न सक्दैनौँ, किनखेरि यहाँ प्रत्यक्ष छ नि त हामीसँग त। र हिजो मात्रै पनि हुन त केही सामग्री नआएको पनि छैन, आएको छ, तर जुन ढङ्गले जुन रेसियोमा आउन पर्ने त्यो चाहिँ आएन, यो मात्रै कुरा हो।
जुन तपाईँले भनिरहनु भएको छ नि, यहाँले पहल गरिरहनु भएको, सरकारको स्तरबाट पनि जति कोसिस गर्नुपर्ने गरिरह, तर त्यो कोसिस बाहिर आउँदाखेरि कता कता विषयको गम्भीरतालाई बुझेर त्यही गम्भीरतामै नपुगेको हो कि छलफल, अथवा जति नै प्रयास गरे पनि किन त आजको दिनसम्म आइपुग्दाखेरि पनि समाधान नभएको? हुन त कतिपय मन्त्रीहरूले के बताउनुहुन्छ भने अघिल्लो सरकारकै पालामा देखेको समस्या हो, हाम्रो पालामा होइन भनेर पन्छिनुहुन्छ कतिपय कहिलेकाहीँ, होइन?
होइन, हामी यसैमा हामीले मैले भनिसकेँ नि यहाँ, होइन, हामी त्यसरी त पन्छिँदैनौँ।
जसरी पनि जिम्मेवारी त यहाँकै हो।
त हो, एउटा कमजोरी भएको हो विगतको सरकारले। हामी जुन बेलामा अल पार्टी, अब हाम्रो संसदमा रहेको मुख्य मुख्य पार्टीहरू, त्यसमा नेपाली काङ्ग्रेस जो अहिले सबभन्दा ठुलो पार्टीको रूपमा रहेको छ संसदमा, व्यवस्थापिका संसदमा नेपाली काङ्ग्रेस समेत हामी संयुक्त रूपमा सरकारमा रहेको बेलामा अलि पहल चाहिँ कम भयो भन्ने हामीलाई महसुस छ। तर अब त्यो सरकार गइसकेपछि त्यसको विषयमा टिका टिप्पणी गर्नु उचित हुँदैन।
ठिक छ, अब अगाडि बढेर कुरा गरौँ।
तर त्योभन्दा त्यो विगतको कुरा छोडिदिउँ। तर यसपछि पनि हामीले धेरै प्रयत्न गरेका छौँ र धेरै कुराहरू हामीले यहाँको कूटनीतिक नियोगसँग, हाम्रो भारतमा रहेको राजदूतावासबाट कूटनीतिक रूपमा त्यहाँको चाहिँ हाम्रो राजदूत लगायत त्यहाँको चाहिँ कूटनीतिक नियोगले त्यो खालको चाहिँ भूमिका खेल्नमा कमी गरेको छैन। तर हामी यसैमा अलिकति फिल भइराखेको छ कि किन यो खालको प्रयत्नले सार्थकता लिएको छैन।
हामी यसमा चाहिँ थोरै गम्भीर चाहिँ भएका छौँ।
तपाईँलाई अझ यसमा म के थप्दिउँ भने जसरी भारतले यहाँ भएका गतिविधिहरूलाई नजिकबाट हेरिराखेको भन्छ होइन, यहाँ भएका सानातिना घटनाहरूलाई अथवा ठुलै घटनालाई पनि, जस्तो वीरगञ्ज घटनालाई अथवा कुनै पनि घटना त्यो क्षेत्रमा तराई मधेसमा घट्यो भने विज्ञप्ति निकाल्छ भारतीय दूतावासले होइन। तर यहाँ हाम्रो नेपाल सरकारले यतिका दिन भइसक्यो, नयाँ मन्त्री परिषद बनेको एक महिना बितिसक्यो, यस्ता विभिन्न घटनाक्रमहरूको विषयमा यो पहल भइराखेको छ भनेर जनतालाई आश्वासन दिने, प्रतिबद्धता जनाउने भनेर हाम्रो प्रधानमन्त्रीजीले एकपटक राष्ट्रको नाममा सम्बोधन गर्नुभएको पनि छैन। सार्वजनिक कार्यक्रमहरूमा कूटनीतिक हिसाबले पहल गरेको छु गरेको छु भन्नुभएको छ, गरेको पनि आउने जाने कुरा भइरहेको गफ गरिरहेको देखिन्छ होइन, बाहिर केही पनि आएन। यो के कुरा छ?
होइन, अब त्यो यो यहाँहरूले महसुस गर्नु, नेपाली जनताले समस्याको समाधान नभइसकेपछि त्यो खालको थोरै त्यसबारेमा चाहिँ खोजी गर्नु, त्यो एक खालको महसुस गरेर चाहिँ टिका टिप्पणी गर्नु त्यो स्वाभाविक हो, हामीले त्यसलाई अस्वाभाविक लिएकै छैनौँ। तर म फेरि केमा यहाँहरूलाई विश्वस्त गराउन चाहन्छु र म के राख्न चाहन्छु भनेदेखि अब यो कतिपय कुराहरू मैले सुरुमै भने नि, हाम्रो प्रयत्न सार्थकताको बाटोमा नपुगिसकेपछि यस्तो खालको चाहिँ अविश्वास गरेर अलिकति टिका टिप्पणी गर्नु स्वाभाविक हो होइन। हामी पनि त्यसमा चिन्तित छौँ र त्यसमा हामीले पनि त्यो एउटा महसुस गरेको अवस्था छ। यसले गर्दाखेरि चाहिँ अब यहाँले भन्नुभएको पहल भएन कि प्रधानमन्त्रीबाट आउनु पर्ने जुन खालको राष्ट्रको नाममा सम्बोधन लगायतको अब कतिपय कुरा आउन सकेन भन्ने कुरा यहाँले राख्नुभएको छ। हामीले एउटा कुरा के टुङ्गोमा पुगेको भने तत्कालै राष्ट्रको नाममा सम्बोधन गर्ने कि केही प्रयत्न गरिसकेपछि त्यसले एउटा आकार लियोस् र केही सहजताको बाटो चाहिँ सुरु होस्, त्यसपछि हामीले राष्ट्रको नाममा सम्बोधन गरौँला भनेर हामी मन्त्री परिषद पनि छलफल गरेका थियौँ यो विषयमा। र सम्भवतः लाग्छ मलाई तुरुन्तै केही दिनभित्र, अब चाहिँ केही समयभित्र
भनेको अहिले चाहिँ तत्काल जनतालाई देखाउने कुरा यो गरेँ भनेर भन्ने कुरा छैन भनेर सम्बोधन देखिएको।
हामीसँग होइन, अब हामीले गरेको प्रयत्नहरूबाट हामीले जे खालको चाहिँ सहजता बाटोलाई चाहिँ के अरे सहज रूपमा चाहिँ यो बाटो खोल्न सक्ने हो त्यो खोल्न सकेका छैनौँ, खोल्न सकिएको छैन। यसले गर्दाखेरि चाहिँ कतिपय कुरा हामीले भन्न सकेका पनि छैनौँ, तर हाम्रो प्रयत्न आन्तरिक रूपमा चाहिँ ठुलो तयारी छ है।
अब जस्तै सम्बोधनको कुरा गर्ने हो भने अब यो ड्युरेसनमा मैले यो गरेँ, हामीले यो गऱ्यौँ भनेर भन्ने कुरा ठोस कुरा खास अहिले छैन, त्यो तपाईँले भन्न सक्नुहुन्छ होइन?
अब त्यस कारण अब होइन छ त्यस्तो होइन, ठोस कुरा भन्नाले त्यो कतिपय त्यसले आकार नलिएको भएर मात्रै भन्न सकेका छैनौँ, तर हामीले धेरै प्रयत्न गरेका छौँ, त्यो आउँदैछ। आज भोलिमै केही समयभित्र प्रधानमन्त्रीबाट सम्बोधन पनि हुन्छ र हामीले गरेका कुराहरू प्रयत्नहरूको बारेमा पनि हामीले बाहिर जनताको बिचमा ल्याउँछौँ। यो चाहिँ हामी ल्याउँदैछौँ।
जस्तै प्रयत्न भनेको चाहिँ अलिक अमूर्त कुरा रहेछ कि, जस्तै भेग रहेछ।
अब होइन, अब यसो यसो होइन, यस्तो यस्तो अब यस्तो नि प्रयत्न अब प्रयत्न त हामीले प्रयत्नै गर्ने हो।
प्रयत्न भनेको चाहिँ भित्र के गरिएको छ देखिँदैन होइन, बाहिर आएपछि मात्रै ए यस्तो गरेको रहेछ, यो भएर रहेछ भन्ने थाहा हुने रहेछ।
अब मैले सुरुमै भने नि, हामीलाई लागेको एउटा कुरा मान्नुहुन्छ भनेदेखि हामीलाई लागेको भारतीय तर्फबाट गरिएको अघोषित नाकाबन्दी त्यो अकारण चाहिँ छ, कुनै कारण छैन, कारण छैन।
त्यसमा त दुई मत नै भएन, 3 करोड जनताले पनि मानिसकेको कुरा हो।
त्यसकारण चाहिँ अब यसमा हाम्रो जस्तो असल छिमेकी मुलुक सदियौँदेखिको हाम्रो सम्बन्ध छ भारत र नेपालको, त्यो भारत र नेपालको सम्बन्धमा अब यो खालको यो अकारण भएको चाहिँ अघोषित नाकाबन्दी हामीले नाकाबन्दी भइरहन्छ भन्ने पक्षमा छैनौँ र हाम्रो सानो प्रयत्नबाट पनि यो कुराहरू टुङ्गो लाग्छ भन्ने पक्षमा हामी थियौँ र अझै पनि छौँ। र हामी अहिले पनि के विश्वासमा छौँ भनेदेखि केही अब त्यहाँको सामानहरू निर्यात आयातको निम्ति त केही बढेको हामीले भेट पाएका छौँ। हाम्रो माननीय कमल थापा परराष्ट्र मन्त्री तथा उप प्रधानमन्त्री गइसकेपछि अब हामीलाई दिएको त्यहाँको वचन अनुसार, उहाँले दिएको अभिव्यक्ति अनुसार अब सहज हुन्छ, तपाईँ यसमा चिन्ता नगर्नुहोस्, हामी सदियौँदेखिको सम्बन्धलाई बिगार्न चाहन्नौँ। नेपाल र भारतको सम्बन्ध भनेको चाहिँ अरू छिमेकी मुलुक जस्तो मुलुकको सम्बन्ध होइन, त्यस कारण चाहिँ हामी सहयोग गर्न तयार छौँ भनेर भनिसक्यो। उहाँ पूर्ण आशावादी भएर आउनुभएको थियो र केही सहज रूपमा सामान आयात गर्ने काम उहाँबाट भन्सार नाकाबाट छुट्ने काम पनि भएको थियो। तर जति पर्याप्त मात्रा हुनुपर्ने हो, जुन रेसियोमा हुनुपर्ने त्यो भएन, त्यो मात्रै कुरा हो।
अब उहाँबाट भारतबाट आएका कुराहरूलाई हेर्ने हो भने अब नाकाबन्दी खुकुलो हुन्छ, खुल्छ खुल्छ भन्ने हिसाबले सरकारले बुझिदियो, बुझेपछि पहल गर्न छोडिदियो, छोडेको कारणले यो अवस्था आयो।
र यसपछि पनि हामीले होइन पहल हामीले छोडेका छैनौँ, तर हामी के होइन, हामीले यो संसार विश्वासमा चल्ने हो।
किनभने अब खुकुलो भयो भन्ने आशा यहाँले बुझिरहनु भएको छ नि त।
हामी सबै अब यो हामी अडिने भनेको विश्वासमै हो, हामी अडिने भनेको यस्ता खालको सौहार्दपूर्ण वातावरण र वार्ताले हो। त्यस कारण चाहिँ हामी जुन हाम्रो उप प्रधानमन्त्री गएर वार्ता गर्नुभएको थियो, त्यो वार्ताको क्रममा भएका कतिपय कुराहरूले हामी विश्वस्त थियौँ।
हुन्छ, हामी प्रसङ्गलाई फेरि पनि जोड्नेछौँ।
उहाँले जे रिपोर्टिङ गर्नुभयो त्यसबाट विश्वस्त थियौँ। यसले म थोरै थोरै सक्न चाहेँ। यो चाहिँ अब यहाँहरूले भन्नुभएको अब केही दिनभित्र हामीले हाम्रो जनताको नाममा अब प्रधानमन्त्री सम्बोधन पनि गर्दै हुनुहुन्छ, राष्ट्रको नाममा गर्दै पनि हुनुहुन्छ र हामी प्रयत्न गर्ने कुरामा कमी गरेका छैनौँ, प्रयत्न जारी छ। यो मात्रै कुरा हो।
हुन्छ, प्रस्तुति 6 प्रश्नमा हुनुहुन्छ। 6 प्रश्नमा आज हामी उद्योग मन्त्री सोम प्रसाद पाण्डेसँग कुराकानी गरिराखेका छौँ। पालो भएको छ छोटो विश्रामको, विश्रामपछि फेरि आउनेछौँ।
पुनः स्वागत छ छ प्रश्नमा। आज हामी उद्योग मन्त्री सोम प्रसाद पाण्डेसँग कुराकानी गरिराखेका छौँ। मन्त्रीज्यू, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तै हामीले कुराकानी गऱ्यौँ, देशमा अहिले तमाम जति समस्याहरू छन्, मुख्य समस्याहरू र तिनका विषयमा सरकारले गरेका पहलहरू। अब त्यो सन्दर्भमा कुरा गर्दै जाँदाखेरि जुन मधेस केन्द्रित भनिने दलहरू मधेसी मोर्चाका तर्फबाट भएका आन्दोलनका कार्यक्रमहरूले गर्दाखेरि खास गरी सम्पूर्ण व्यवस्था ठप्प हुनुको, यो नाकाबन्दीसम्म पुग्नुको अर्को कारण त्यो पनि हो भनेर जोडेर पनि हेर्ने गरिन्छ। र खास गरी त्यसमा चाहिँ अझै राजनीतिक मुद्दा बलियो छ, अरू मुद्दाभन्दा पनि राजनीतिक मुद्दा नै छिनोफानो नभएको कारणले गर्दाखेरि यो लम्बिरहेको हो भनेर खास गरी उनीहरूले बटम लाइन सीमाङ्कनलाई, सङ्घीयताको विषय र सीमाङ्कनलाई राखेर उनीहरूले आन्दोलन गरिराखेका छन्। यसलाई अब सरकारले कसरी सम्बोधन गर्ने तयारी गरिरहेको हो?
अब होइन, हामी वार्ताबाट यी सबै कुराको टुङ्गो लगाउने अनि राजनीतिक मुद्दालाई राजनीतिक तवरले नै टुङ्गो लगाएर अगाडि जाने पक्षमा छौँ, यसमा हामी कमी गर्दैनौँ।
त्यो भनेको कसरी?
अहिले जुन खालको वार्ता भइरहेका छ, एक दुईवटा कुराहरू मात्रै अहिलेसम्म मिल्न नसकेको, धेरै कुराहरू हामीले अब हामी त यहाँसम्म तयार भएका छौँ कि समावेशी समानुपातिक हिसाबले प्रतिनिधित्व हुने कुरा र अब हामीले जुन अहिले जिल्ला छन् त्यो जिल्लामा एउटा निर्वाचन क्षेत्र नघट्ने गरी जनसङ्ख्याको आधारमा हामीले निर्वाचन क्षेत्र घोषणा गर्ने कुराहरूमा पनि हामी धेरै कुरामा सहमत आइसकेका छौँ।
त्यसमा जनसङ्ख्या र भूगोलका आधारमा भनेर थप्न तयार हुनुभएको छ।
भूगोलको आधारमा हामीले तयार भएको छौँ। अब हाम्रो संविधानमा पनि त्यो व्यवस्था छ, हामीले संविधान अलिक बढी ध्यान चाहिँ दिएको छैन है। जति बाहिर जति कुरा आएको छ, आज तराईको आन्दोलन मधेसको आन्दोलन कुरा गर्नुहुन्छ भनेदेखि म त एउटा अनुरोध गर्न चाहेको छु कि तपाईँहरूले पहिला संविधान पढ्नुहोस्, संविधानमा भएको व्यवस्थामा तपाईँहरूले मागेको कुरा पनि त्यसभित्र समावेश छन्।
यसमा म एउटा कुरा थपिदिन्छु, जसमा
यसमा त हामी एकदम ढुक्कका साथ हामी अनुरोध गर्न चाहन्छौँ कि तपाईँहरूले पढ्नुहोस्, हाम्रो संविधानमा लेखेको कुराहरूमा तपाईँहरूका धेरै मागहरू सँगसँगै आएको छ।
भनेको जुन जुन ठाउँमा अहिले आन्दोलन भइरहेका छन् ती ठाउँका नागरिकले संविधान पढेका छैनन्।
मात्रै के हो भने पढेको छन् तर चाहिँ त्यसलाई पढे जस्तो खालको व्यवहार देखिएन। हामी यसमा चाहिँ अलिकति चिन्तित छौँ, हामी दुखी पनि छौँ।
त्यसमा अर्को एउटा के भन्छन् भने तपाईँलाई मैले अझ सजिलो बनाइदिन खोजेको, जस्तै ती ठाउँहरूमा हुन त आन्दोलन विभिन्न कारणले उठ्छन्, आन्दोलन उठेपछि भावनात्मक रूपले पनि नागरिकहरू आन्दोलनमा सहभागी होला नि, त्यो एउटा पाटो भयो।
अर्को कुरा सँगसँगै
तर त्यहाँका नागरिकले मुद्दालाई, जुन मुद्दा उनीहरूले दलहरू उठाएका छन् त्यो मुद्दा उठाउन आवश्यक छैन अथवा संविधानमा अधिकारहरू सुनिश्चित छन् भनेर कि त उनीहरूले बुझ्नु पर्यो, कि त बुझेका दलहरू गएर त्यहाँ बुझाइदिनु पर्यो। तर देखिएन, संविधान घोषणा भएपछि तपाईँले नै भन्नुहुन्छ, अरू दलहरूले भन्छन्, मुख्य दलहरूले कि त्यहाँ मधेसी दलहरूको मात्रै वर्चस्व छैन, हाम्रो नै बढी क्षेत्रबाट हामीले नै जितेका छौँ भन्नुहुन्छ।
हो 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 हो।
तर उहाँहरू त्यहाँ पुगेर जनताको माझमा उभिन सक्नु भएको छैन, त्यहाँ पनि त कमजोरी भयो नि।
अब एउटा कुरा छ, एक दुईटा कुराले यहाँ अहिले हामी अप्ठ्यारो अवस्थामा छौँ। जुन खालको आन्दोलनको स्वरूप छ, आज पर्साको नेकपा एमालेको पार्टी कार्यालय जलाइयो, त्यो राजनीतिक मुद्दा हो, त्यो राजनीतिक गतिविधि हो, त्यो राजनीतिक संस्कार हो, त्यो बिल्कुल होइन। यस कारण पनि कतिपय कुराले हामीलाई अप्ठ्यारो पारेको छ। जे आन्दोलनमा अहिले हामीले देखेका छौँ र हामीले चाहिँ त्यो खालको व्यवहार पाएका छौँ, यो राजनीतिक रूपमा भन्दा पनि अलि अराजक ढङ्गको, अलि विद्रोही ढङ्गको चाहिँ हामीले पाइराखेका छौँ। र त्यसभित्र सुन्नुहोस्, अब होइन, त्यसमा त हामी तयार छौँ।
त्यसो भनेर तपाईँहरू त्यहाँ पनि नजाने, आन्दोलन झन् भड्किँदै जाने, त्यो खतरा पनि बढ्छ नि।
अब जान पनि गइरहनु भएको छ, नेताहरू नगएको पनि छैन। माधव नेपाल कतिपल्ट रौतहट पुग्नुभयो, अरू नेताहरू कतिपय जनकपुर पुग्न कि ठिक छ, त्यो त अब सङ्ख्या हुनसक्छ है।
एउटा हातको औँलामा गन्न मिल्ने नेताहरू मात्रै पुग्नु भएको छ।
अब आज तपाईँ यही मैले उदाहरणकै रूपमा चाहिँ पर्साको पार्टी कार्यालय सुनाएँ मैले, नेकपा एमालेको पार्टी कार्यालय हिजोको मात्रै घटना हो, त्यो के राजनीतिक मुद्दा होइन।
हिजोको मात्रै घटना।
यस्ता धेरै मुद्दा छन् जो राजनीतिक रूपमा चाहिँ हामीले सल्भ गर्न सक्दैनौँ। त्यस कारण चाहिँ अब यो के पाएका छौँ भनेदेखि यसलाई अब राजनीतिक रूपमा सल्भ गर्नुपर्छ र आन्दोलनकारी पार्टीले पनि राजनीतिक रूपमा चाहिँ आफ्नो चाहिँ जुन माग हो त्यो राख्नुपर्छ भन्ने हाम्रो चाहिँ उहाँहरूसँग अनुरोध छ। त्यस कारण चाहिँ अब हामी सकेसम्म राजनीतिक रूपमा यसलाई चाहिँ समाधान गर्न चाहन्छौँ, तर मुलुकको अखण्डता, मुलुकको सार्वभौमिकता, मुलुकको स्वाभिमानलाई नै समाप्त गरेर हामी चाहिँ माग पुरा गऱ्यौँ भनेदेखि त्यसले कुनै अर्थ रहँदैन, त्यसको कुनै चाहिँ मुलुकप्रतिको माया रहँदैन। त्यस कारण चाहिँ उहाँहरूले पनि मुलुकलाई एउटा चाहिँ माया गरेर मुलुकको एउटा चाहिँ सोभरेन्टीमा चाहिँ ध्यान पुर्याएर यो माग राखिनुपर्छ भन्ने हाम्रो भनाइ छ। र अहिले हामी अब धेरै लचिलो बनेका छौँ, हामी संविधान संशोधन गर्न पनि तयार छौँ, तर एउटै कुरा के हो भने उहाँले राखेका कतिपय मागहरूबाट भोलिका दिनमा अरू थप समस्या सिर्जना हुने खालको, थप समस्या जटिलता आउने खालको बन्यो भनेदेखि त्यसमा चाहिँ हामी अलिकति लचिलो बन्न नसकेको हो र भन्दैनौँ।
जस्तै त्यो कतिपय मागहरू जुनले चाहिँ राष्ट्रिय अखण्डता होइन भोलिका दिनमा अप्ठ्यारो पर्न सक्छन् भन्ने ती कतिपय मागहरू भने चाहिँ कुन कुन मागहरू
अब होइन, जस्तो उहाँले राख्नुभएको बटम लाइन कुरा गर्नुहुन्छ, मधेस दुई प्रदेश, पहिला एक मधेस एक प्रदेश थियो, अहिले मधेस दुई प्रदेश।
हो?
मैले हिजो मात्रै पनि सुने, वार्ताको निम्ति नेपाली काङ्ग्रेसको समेत त्यसमा पहल भएको सुन्दा खुसी पनि लागेको छ। नेपाली काङ्ग्रेसको एउटा जिम्मेवारी कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेस अहिले व्यवस्थापिका संसदको सबभन्दा ठुलो पार्टी हो र नेकपा एमाले के चाहन्थ्यो भनेदेखि नेपाली काङ्ग्रेसको सहकार्य गरेर कम्ती यो 2 वर्ष हामी सँगै जाउँ भन्ने चाहन्थ्यो र धेरै प्रयत्न पनि गरेको थियो, त्यो सम्भव भएन। तर अहिले पनि नेपाली काङ्ग्रेसले त्यो जिम्मेवारीबाट हट्न हुँदैन। उसले सुन्यो, त्यस कारण चाहिँ अब अहिले
त्यसमा अर्को डर पनि हुँदैन? हुन त यो प्रश्न सोध्न हतार गरे जस्तो पनि होला, तैपनि अब नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल, अहिलेको संसदको सबभन्दा ठुलो दल, मधेस केन्द्रित दलहरू जो आन्दोलनमै छन् अहिले, यी दुईवटा दल मिलेर कतै अझै यो सरकारलाई अप्ठ्यारोमा पारिदिउँ, दिनगन्ती सुरु गरिदिउँ भन्ने त हुँदैन, किनभने पहल पनि भएको छैन एक किसिमले।
हजुर होइन, त्यसमा त के होइन, त्यस्तो फरक पर्दैन। किनखेरि हामीले जे देखाएको छौँ अहिले देखेको हिसाबमा त अब कुन शक्ति कति छ भन्ने कुरो त हामीलाई प्रश्न छ, नेपाली जनता त्यसमा चाहिँ प्रश्न बुझेका छन्। तपाईँ हेर्नुभयो भनेदेखि चाहिँ मधेसवादी दलको जुन आन्दोलन छ, आन्दोलनको चाहिँ बिचमा गएको चाहिँ मधेसवादी दलको सङ्ख्या हेऱ्यो भनेदेखि निर्वाचित सङ्ख्या हेर्नुहुन्छ भने जम्मा 8 जनाको छ, त्यो पनि घटेर विजय गजदारको चाहिँ 3 जना घटिसक्नु भएको छ। भनेपछि अब मधेसवादी दलको जुन खालको आन्दोलन छ त्यसमा तराई सिङ्गो तराईबाट प्रतिनिधित्व गर्ने निर्वाचित सभासदको सङ्ख्या जम्मा 5वटा छ, 5 जना छ।
त्यो चाहिँ संसदभित्रको कुरा भयो होइन, संसद बाहिर त फेरि अरू दलहरू छन् मुद्दा उठाउने होइन।
त्यसमा सुन्नु, त्यस कारण चाहिँ होइन। अब मैले भन्न यहाँ उदाहरण किन दिएको भन्दाखेरि, मैले उदाहरण किन दिएको भन्दाखेरि के मधेसवादी दल बाहेक के तराईमा प्रतिनिधित्व गर्ने अरू पार्टीका मान्छेहरू अरू सभासद छैनन्? उनीहरूले जसले हस्ताक्षर गरे संविधानमा, जसले यो समस्या समाधान गर्नको निम्ति प्रयत्नरत छन्, मैले भने नि पर्साको पार्टी कार्यालय जलाइयो, त्यो राजनीतिक काम हो। अहिले कतिपय कुराहरू यस्ता अराजनीतिक कामले गर्दाखेरि थोरै हामीलाई अप्ठ्यारो परेको हो, तर हामी प्रयत्नरत छौँ र मलाई लाग्छ केही समयभित्र उहाँहरूको यदि राजनीतिक माग हो भनेदेखि, यदि राजनीतिक उहाँहरूको मुद्दा हो भनेदेखि हामी समाधान गर्न तयार छौँ र हामी कुनै पनि हालतमा उहाँहरूलाई सँगै नलिकन हिँड्ने र चाहिँ उहाँहरूलाई चाहिँ उपेक्षा गर्ने खालको, त्यसलाई उहाँलाई इग्नोर गर्ने खालको पक्षमा छैनौँ हामीहरू।
ठिक छ, ठिक छ। फेरि त्यही राजनीतिक मुद्दाभित्रै अझै प्रवेश गरेर हेरौँ एकपटक।
हामी चाहिँ राजनीतिक माग तयार गर्न तयार छौँ, तर राजनीतिक मुद्दा बाहेकका कुराहरू मुलुकलाई विखण्डन गर्ने कुरामा हामी सहमत हुन सक्दैनौँ, यो मात्रै कुरा हो चाहिँ।
त्यो राजनीतिक मुद्दाकै कुरा गर्दाखेरि जस्तै हामीले केही बेर अगाडि पनि चर्चा गऱ्यौँ, जो मधेस केन्द्रित दलले राखिरहेका मागहरूमा उनीहरूले बटम लाइन भनेको सङ्घीयताको विषय, त्यसमा सीमाङ्कनमा पनि तराईका जिल्लाहरू, खास गरी 5वटा जिल्ला होइन, पूर्वका 3वटा र पश्चिमका 2वटा जिल्लालाई पनि छुट्टै अधिकार सम्पन्न बनाउने गरेर एउटा छुट्टै 2वटा प्रदेश नै बनाउनु पर्यो भनेर जो उहाँले स्पष्टै भन्नुभएको छ नि, अघिल्ला दिनहरूमा उहाँले स्पष्टसँग बोल्न सक्नु भएको थिएन।
हजुर।
पछिल्लो दिन आउँदाखेरि वार्ता टोलीसँग पनि छैटौँ पटकको वार्तासम्म आइपुग्दाखेरि उहाँले लिखित रूपमा पनि ती मुद्दाहरूलाई स्पष्ट रूपमा पेश गरिसके पछाडि अहिले यो खास त्यहाँनिर अड्केको पनि भनिन्छ होइन, त्यो मुद्दालाई चाहिँ कसरी सल्टाउने?
अब हेर्नुहोस्, एउटा यहाँनिर अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँहरूको सबैको बिचमा यी सबै मागहरू उहाँहरूका चाहिँ प्रस्तावहरू आएका छन्, तर एकरूपतामा आएको चाहिँ छैन। एउटा वार्तामा एउटा कुरा हुन्छ, अर्को वार्तामा अर्को कुरा हुन्छ। एउटा वार्तामा खुटिया, कैलालीको खुटियादेखि पूर्वको भाग लियो भनेदेखि हामी आन्दोलनलाई सेफ ल्यान्डिङ गर्न चाहन्छौँ, सक्छौँ भन्ने प्रस्ताव आयो। अर्कोमा सुनसरीसम्म गाभेर जुन कोशी नदी चाहिँ जो त्यो भूभागमा पर्छ त्यसलाई चाहिँ बिचमा पारेर हामी यो टुङ्गो लगाउन चाहन्छौँ भन्ने पनि आयो। अब त्यसपछि त्यो कुरामा लगभग लगभग सहमतिको अवस्था पुगेपछि होइन, यो त सबै यो चाहिँ दुईवटा प्रदेशमा पर्छ, यो चाहिँ 2 जिल्ला 3 जिल्ला, उता पूर्वको 3 जिल्ला र पश्चिमको 2 जिल्ला कैलाली कञ्चनपुर पनि त्यसमा समावेश भएर यो मधेस प्रदेशमा आउनुपर्छ भन्ने आयो। भनेपछि एउटा कुरा म अनुरोध गर्न चाहन्छु, सबैको बिचमा यो प्रश्न पनि छ, उहाँहरूको मागमा एकरूपता छैन।
त्यो चाहिँ किन भइरह होला, एकरूपता नभएको चाहिँ
अब होइन, उहाँहरूको चाहिँ अब लाग्छ हामीलाई, मैले भने नि अब त्यही ठोकिन आउँछ है, यस्तै हो, हामी यसमा सशङ्कित छौँ।
कि कतै प्रायोजित छ कि?
अब शङ्काको अधिकार, अब अविश्वासको अधिकार त सबैलाई हुन्छ, तर तपाईँ मान्नुहुन्छ भनेदेखि यसमा चाहिँ कतै कुनै खालको रहस्य लुकेको छ कि भन्ने कुरा आउँछ। त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति अप्ठ्यारोमा हो, तर हामी नेपाली, हाम्रो भूभाग, हाम्रो तराई, मधेस, पहाड, हिमाल, यो सबै नेपाल हो र हामी सबै बस्ने हामी नेपाली दाजुभाइ हौँ। हामी हाम्रा मागलाई पुरा गर्नको निम्ति हामी सबै तयार छौँ। उहाँहरूले पनि राजनीतिक रूपमा आएर चाहिँ सेफ ल्यान्डिङ गर्न आउनुपर्ने आवश्यकता छ र हामी पनि ती कुरामा लचिलो भएर जान तयार छौँ। हामी संविधान संशोधन गरेर भए पनि उहाँहरूले जुन माग राख्नु भएको छ त्यसलाई पुरा गर्नुको हामी तयार छौँ।
हामी अन्त्यमा पनि आइपुगेका छौँ।
हजुर,
अब यो संविधान संशोधनको कुरा यहाँले गर्नुभयो, राजनीतिक माग हो, राजनीतिक मुद्दा हो, समाधान हामी राजनीतिक ढङ्गले गर्छौँ पनि भन्नुभयो। अब यो संविधान संशोधन चाहिँ कहिले गर्ने, यसको प्रक्रिया कहिले अगाडि बढाउने?
होइन, यसको त प्रक्रिया हामी तुरुन्तै सुरु गर्न सक्छौँ। उहाँहरूले यदि त्यो खालको राजनीतिक रूपमा यसलाई सेफ ल्यान्डिङ गर्न चाहनुहुन्छ भनेदेखि हामी, मैले सुरुमै भनिसकेँ, मुलुकको अखण्डता, मुलुकको सार्वभौमिकता, हाम्रो स्वाभिमानलाई समाप्त गरेर त हामी संविधान संशोधन गर्दैनौँ। यहीँभित्र पनि केही कुरा लुकेका छन्, हामी संसारको प्र्याक्टिस पनि हेरेका छौँ, स्वयं त्यो भारतीय भूभागमा भएका कतिपय गतिविधि पनि हेरेका छौँ, भारतमा भएको निर्वाचनदेखि लिएर त्यहाँ निर्वाचन क्षेत्र छुट्याइएका विषयहरू पनि हामीले नगिचबाट हेरेका छौँ। त्यही भारतमा हिमाञ्चलमा हेऱ्यो भने 82,000मा एउटा निर्वाचन क्षेत्र छ, भूगोललाई हेरेर। अनि बम्बईको चाहिँ निर्वाचन त्यहाँ 24 लाख छ, त्यहाँ पनि एउटा निर्वाचन क्षेत्र छ भनेपछि जनसङ्ख्या र भूगोल त हेरिँदैछ नि संसारमा। हामी पनि त्यो भूगोल र जनसङ्ख्या हेर्न तयार छौँ र पक्षमा छौँ। त्यस कारण यी सबै कुरालाई अब सीमाङ्कनको विषयमा चाहिँ केही कुराहरू उहाँले जे राख्नुभएको छ, मैले भनिसकेँ नि, कहिले खुटिया नदीदेखि पूर्वको कुरा आउँछ, कहिले सुनसरीदेखि पश्चिमको कुरा आउँछ, यसले हामी अलमल पनि छौँ।
अझ विशेष गरी सीमाङ्कनको मुद्दालाई
त्यस कारण चाहिँ यो भित्र कतै रहस्य लुकेको छ कि भन्ने हामीलाई शङ्का छ। त्यसले गर्दाखेरि चाहिँ अब मैले त्यही भएर हाम्रो स्वाभिमान, हाम्रो अखण्डता, हाम्रो सार्वभौमिकता समाप्त नहुने गरी हामीले चाहिँ संविधान संशोधन गर्ने र हाम्रा राजनीतिक माग पुरा गर्न तयार छौँ हामीहरू।
अब संविधान संशोधनकै सन्दर्भमा पनि अघिल्लो सरकारले तयार पारिदिएको संशोधनलाई जस्ताको तस्तै प्रस्तुत पेश गर्ने हो कि त्यसलाई परिमार्जन गर्ने आवश्यक छ कि?
होइन, अब यो त अब समयले ल्याउँछ कुराहरू। हामीले हिजो संविधान बनायौँ, धन्य धन्य 92 अहिले विजय गच्छदारी पनि सरकारमा सामेल हुनु भइसकेपछि अहिले संविधान समर्थन गर्ने, लागू गर्ने पक्षमा 93% संविधान सभाका जो व्यवस्थापिका संसदका सदस्यहरू सहमत हुनुभएर संविधान जारी भएको छ, लागू भएको छ। त्यो मात्रै लागू त अब चाहिँ 100%ले गर्यो, किनभने उहाँहरू आएर प्रधानमन्त्रीको भोट पनि दिनुभयो। मधेसवादी दलले संविधानको जुन व्यवस्था अनुसार संविधान लागू गर्ने सवालमा पहिलो खुड्किलो भनेको, पहिलो चरण भनेको चाहिँ प्रधानमन्त्रीको निर्वाचन हो, एक हप्ताभित्र गर्नुपर्ने। त्यसमा पनि भोट हालेपछि उहाँ पनि सहमति भएर संविधान लागू गर्नको निम्ति उहाँहरू सहमत भएर भोट हाल्नु भएको छ। संविधानमा त उहाँहरू पनि सहमत भइसक्नुभयो। त्यस कारण चाहिँ अब धेरै कुरा गर्न पर्ने त मैले संविधान देख्दिनँ। अब संविधान संशोधनको सवालमा हेर्ने भने संसारमा समय सापेक्ष बनाउनको निम्ति यस्तो चाहिँ संशोधन गरिन्छ। संविधान भनेको त्यो कुनै एउटा धार्मिक ग्रन्थ होइन, कुरान होइन कि त्यो गीता होइन, कुनै त्यो महाभारत होइन, त्यो कुनै एउटा बाइबल होइन कि हामीले यसलाई हामी चाहिँ हस् धन्यवाद, हामी चाहिँ यसलाई चाहिँ हामी चाहिँ संशोधन गरेर पनि समस्या समाधान गर्ने पक्षमा छौँ र समस्या समाधान हुन्छ।
ठिक छ, अब यी समस्याहरूका बीचबाट समाधान खोज्दै अगाडि बढ्न सक्नुहोस्, शुभकामना छ। यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हामी सकेसम्म छिटो चाहिँ टुङ्ग्याउन चाहिरहेका छौँ।
हस्, धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, धन्यवाद।
आजको छ प्रश्नमा देशमा देखिएका यी राजनीतिक मुद्दाहरू, खास गरी मधेस केन्द्रीय दल र सरकारबीच भइरहेका वार्ता प्रयासहरू र यसका निकासका विषयमा छलफल गऱ्यौँ उद्योग मन्त्री सोम प्रसाद पाण्डेसँग। यसका साथै आजका लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।